ल अब यो चाहिँ ढिँडो फाइनल भइसकेको छ। यसरी उहाँ दिदीले पकाउनु भएको छ, अघि आमाले पकाउनु भएको थियो। अब चाहिँ यो ढिँडो यसरी तयार हुँदैछ। गाउँघरमा चाहिँ अर्ग्यानिक खानेकुरा चाहिँ यही हो, टक्क आगोमा पकाएर खाने। त्यहाँ सिस्नु पनि पाकिसकेको अवस्था छ। ल हेर्नुहोस्, खाना मध्येमा मलाई अत्यन्तै मनपर्ने ढिँडो। यो चाहिँ मकैको होइन त मिलन सर? होइन दिदी? मकैको। यो चाहिँ मकैको ढिँडो हो। ल ककले राल काट्ने हो, ककले पानी झार्ने मुखबाट झारिहाल्नु है। हामी चाहिँ खान्छौँ अब एकछिनमा। ल हेरेर मात्रै चित्त बुझाउनु तपाईँहरूले चाहिँ। हामी चाहिँ ढिँडोको पारखी हो, त्यही भएर ढिँडो अत्यन्तै मनपर्छ।